हेलो साथीहरू नमस्कार। फेरि पनि आजको भिडियोमा तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। आज हामी विशेष गरी हाम्रो परम्परागत तरिकाको मही बनाउने कार्यलाई लिएर आएका छौँ। आज चाहिँ हामी हाम्रो गाउँघरमा हाम्रो पुर्ख्यौली पुर्खादेखि चल्दै आएको मही बनाउने तरिका यो ठेकीमा, यो काठको ठेकीमा, यो काठको ठेकी हो हैन, गिठा भन्ने रुखको बिरुवाको त्यसको रुखको चाहिँ ठेकी बनाएको। अनि यो चाहिँ मदाइनी हैन, यसमा तल जरा छ हैन, त्यो पनि विभिन्न वनस्पतिहरूको जरा हैन। त्यसै गरी यो खिरिया भनिन्छ यसलाई। अनि यसमा राखेर यो डोरीहरू यसरी घुमाएर मही बनाउन सकिन्छ साथीहरू। विशेष गरी हाम्रो चाहिँ सम्पूर्ण कुराहरू अर्ग्यानिक हुन्छ। हाम्रो चाहिँ दुधदेखि लिएर दही बनाउने तरिका अनि मही बनाउने, नौनी निकाल्ने, अनि त्यस पछाडि त्यसलाई चाहिँ घिउ बनाउने तरिकाहरू पनि सबै अर्ग्यानिक छ। कुनै पनि मिसावट अथवा कुनै पनि त्यो बत्तीबाट हामी नबनाएर यसरी नै पहिलेदेखि चलिआएको तरिका अनुसार हामी यसलाई तयार गर्न सक्छौँ। मही अनि नौनी त्यो घिउ बनाउनुको लागि हाम्रो भैँसीहरू, हामीसँग भैँसी छ। अनि भैँसी पनि हामीले चाहिँ खेतमा अनि मेलापातबाट ल्याएको घाँस खुवाएर एकदमै विशुद्ध अर्ग्यानिक दुध निकालेर त्यसलाई चाहिँ अर्ग्यानिक तरिकाले परम्परागत तरिकाले दही जमाएर यो काठको ठेकीहरूमा, यहाँ काठको ठेकीहरू छ होइन, यो टन्नै यसमा दही जमाएर अनि यसमा मही बनाइन्छ। यो अलिक ठुलो ठेकी हुन्छ यसलाई यो मही बनाउनुको लागि। यसरी साथीहरू हामी अर्ग्यानिक कुराहरू, खानेकुराहरू जम्मै हामी चाहिँ अर्ग्यानिक खानेकुराहरू प्रयोग गर्न सक्छौँ यो गाउँघरमा। अनि यो चाहिँ एकदमै अलिकति टाइम लाग्छ काम गर्नलाई, तर पनि खानालाई हाम्रो लागि यो अर्ग्यानिक हुन्छ। त्यस कारणले गर्दाखेरि आजको भिडियोमा तपाईँलाई यो कुराहरू हामीले लिएर आएका छौँ। यो पनि यो एकदमै हेर्नुहोस् पुरानो शैलीको यो मदाइनी अहिले पछि क्रिम निकालेपछि, यो नौनी निकालिसकेपछि यो राख्नलाई चोयाबाट बनाएको होइन, यसरी हुन्छ। यहाँ सम्पूर्ण कुराहरू हाम्रो चाहिँ अर्ग्यानिक छ साथीहरू, कुनै पनि प्लास्टिक, रबर होइन अथवा अन्य कुनै कुराहरू मिसावट छैन। यहाँ हाम्रो लाइफस्टाइल चाहिँ होइन, जिउने शैली हामीले हाम्रो हजुरबाबुहरूले अनि बुवाले बनाउनुहुन्छ विशेष गरी होइन, त्यो कुराहरूलाई हामीले कन्टिन्यू लगातार निरन्तरता दिएर आएका छौँ गाउँघरमा होइन। यो समयमा पनि अनि धेरैजनाले गाउँमा भैँसी पाल्न छोडिसके, काम गर्न छोडिसके, तर हामीले चाहिँ यसरी काम गरिराखेका छौँ साथीहरू। यो तरिका रहेको छ। यसलाई एकछिन घुमाउनु पर्छ, यसरी घुमाएर अनि मही बनाइन्छ। मेहनत परिश्रम त लाग्छ नै, तर पनि यसको स्वाद छुट्टै किसिमको हुन्छ। एउटा परम्परागत र अर्ग्यानिक तरिकाको स्वाद हुन्छ साथीहरू खानको लागि। अनि यसरी हामी तयार गर्दैछौँ। झन्डै झन्डै मलाई 4 घन्टा लाग्छ यो तयार गर्नुको लागि। यहाँ दही छ टन्नै अनि यो मही बनाउनुको लागि, तर पनि हामीले चाहिँ यसरी मेहनत लागे तापनि हामीले यसरी लगातार परम्परागत शैलीमा सम्पूर्ण कार्यहरू गरिराखेका छौँ। ल साथीहरू, यो मेरो आफ्नै घरमा यसरी मही बनाइराखेका छौँ हामी। अनि यहाँ चाहिँ हाम्रो हँसियाहरू छ, खुडाहरू छ। यो जम्मै चाहिँ घाँस काट्नुको लागि हो भैँसीलाई। अनि यो ठुलो ठुलो खुडाहरू चाहिँ दाउरा काट्नुको लागि। यो सबै हामी यसरी किसान जीवन अनि परम्परागत शैलीको लाइफस्टाइललाई हामी चाहिँ छोडेका छैनौँ यति बेला। अनि यो एउटा अनौठो हुनसक्छ विभिन्न मानिसहरूको लागि, तर हाम्रो लागि चाहिँ यो दिनचर्या भएको छ। यसरी कन्टिन्यू हामी हाम्रो कामहरूलाई अगाडि बढाइराखेका छौँ साथीहरू। ल।
अलिअलि भत्त हुन्छ नि अलिअलि गर्दै।
त्यसलाई हानिदिएर हाल म हान्दै त्यसलाई पनि हानिदिए।
यसरी मही निकालिँदैछ साथीहरू। यसरी हो यो मही निकाल्ने। माथिबाट नि ठुलो ठेकीबाट।
त्यो पनि हानिदिए। त्यसलाई हानिदिए, अन्त झारेर पनि हाल।
किन
त्यो म त्यसलाई पनि हानिदिए मैले हाल।
के बनायो?
ल
के अरे दर्पणले के अरे पङ हाने अरे पङले के अरे भन त, के अरे के भयो?
के बना?
के भयो भन त,
के भयो भन्नु त?
के अरे के भन रेलगाडी चढाएन? किन चढाएन रेलगाडी? चढा क्या रेलगाडी चढाए। यहाँ म बस्छ, हिँड त, यहाँ हिँड जाउँ, होइन त।
यसरी बनाउँदै भयो भने भएको छ भन्छ। साथीहरू, अब यो अन्तिम भइसकेको छ मही बनाउने काम। यो अन्तिम हो। अब यसलाई अब बाँधेर नौनी निकाल्नुपर्छ। म चेक गर्दैछु साथीहरू। यहाँ हेर्नुहोस्, यसरी नौनी लागेको छ भित्र। यसरी यो अलिकति गाह्रो नै हुन्छ। झन्डै 2-2.5 घन्टा भइसक्यो मैले यो मही बनाउन थालेको, सुरु गरेको। अब यो लास्ट हो। म अलिकति अझै केहीछिन घोट्छु। अब साथीहरू, म यसलाई डोरीहरू कस्काएर बाँध्छु। अब घोट्ने काम भइसक्यो होइन। यसरी अब यसरी बनाएर बाँध्नुपर्छ यो डोरीहरूलाई। पसिना नै निस्किसक्यो साथीहरू, 2-2.5 घन्टासम्म कन्टिन्यू गर्दा होइन। अब यसरी बाँध्नुपर्ने हुन्छ। यसरी बाँध्दै यो डोरीलाई कस्काएर, यसलाई यसरी कस्काएर यसरी कस्काउनुपर्छ साथीहरू। पसिना निस्किराखेको छ साथीहरू मलाई लगातार यसरी।
तान्दै गर्दाखेरि यो डोरीहरू अब यसरी बनाइसकेपछि यो यसरी निकाल्ने, अलिकति यसलाई यता तानेर यसरी म हेर्नुहोस्, यो निगालोको हो, यसलाई मदाइनी भनिन्छ। यसरी निकाल्दै यसरी निकालिन्छ। यसलाई चाहिँ यसरी झार्नुपर्ने हुन्छ यहाँबाट। यो नौनीहरू
त्यो त अर्पण दादाको हो नि त, अर्पण दादाले राखिदिन्छ भरे नानी।
एकदमै यो राम्रो छ, मगमग बास्ना आइराखेको छ साथीहरू। नौनी
त्यो त अर्पण दादाले राखेको त हुन्छ नि।
यो पुरै जरा हो। यो जङ्गलमा विभिन्न झारहरूको जराहरू ल्याएर सफा गरेर सुकाएर फेरि त्यसलाई अनि यसमा लगाएर बुवाले बनाउनुहुन्छ बाबाले। यो चाहिँ मदैनी हो, छिट्टी है। यसरी बनाएर यसरी निकाल्नुपर्ने हुन्छ।
भरे आन्टीलाई आन्टी किनेर ल्याइदिनु है, बेबीलाई एउटा कुकुर र एउटा बल किनेर ल्याइदिनु भन्छ। फोन गर्छु म, आन्टीलाई फोन गर्छु।
यहाँ रहेको सबै निकाल्नुपर्ने हुन्छ, नत्र पग्लेर गर्मीयाममा पग्लेर फेरि नराम्रो देखिन्छ, पग्लेर बग्छ होइन। त्यस कारणले गर्दा थोरै भए पनि निकालेर यसलाई घिउ बनाउनुपर्छ साथीहरू। यो हो यो परम्परागत तरिका, यो नौनी अनि नौनी बनाएर यसलाई घिउ बनाउने तरिका, अर्ग्यानिक मेथड पनि हो, अत्यन्तै स्वस्थ तरिका पनि। यो पुरै काठ हो, यो काठ हो, यो निगालो, अनि यो चाहिँ निगालोको अनि अरू अरू जङ्गलको त्यो जडीबुटीहरूको जराहरू ल्याएर धोएर सुकाएर बलियो बनाएर अनि यसमा चिरेर एकदम मिलाएर भित्र हालेर बलियोसँग कसेर बाँधेको हो यो। अनि यसले चाहिँ मही बनाइन्छ, यसलाई चाहिँ हामी मदाइनी भन्छौँ, यसलाई मदाइनी भनिन्छ। यसरी तान्दै खिच्दै निकाल्नुपर्ने हुन्छ। यहाँ भएको थोरै पनि यहीँ रह्यो भने यो पग्लेर गर्मीमा फेरि फोहोर हुन्छ होइन, गनाउँछ। त्यसले गर्दाखेरि राम्रोसँग निकाल्नुपर्ने हुन्छ यो। यसलाई अहिले तल राख्ने महीमा, फेरि मही त्यहाँ हालेर यसबाट झिक्न सकिन्छ साथीहरू। यो हो तरिका है। यो तरिका चाहिँ प्रायःजसो अहिले गाउँमा पनि पाउन सकिँदैन, कतै कतै मात्र पाइन्छ। किनभने मान्छेहरूले भैँसी पाल्नै छोडिसके, मही बनाउनै छोडिसके होइन। भैँसी पाले पो अब दुध हुन्छ, दुध भएपछि दही बन्छ, दही बनेपछि अनि यसरी नौनी निकालिन्छ। यदि भैँसी नै पालिएन भने सिर्फ केवल टिकटक मात्रै चलाएर बस्यो भनेदेखि अनि कहाँ अर्ग्यानिक खान पाइन्छ? त्यही हो साथीहरू, केमिकलयुक्त होइन, पसलको ल्यायो खायो अनि त्यस पछाडि बिरामी भयो। हामीसँग कुनै पनि रोग छैन साथीहरू, किन हामी यसरी अर्ग्यानिक कुराहरू खाने गर्छौँ यहाँ होइन, हाम्रो भोजनमा सबै। अनि त्यसमा हामीलाई कुनै रोग लाग्दैन, हामीलाई न फ्याट, न हामीलाई सुगर छ, न अन्य कुनै डिप्रेसन, हाइपरटेन्सन कुनै पनि छैन। हेर्नुहोस् हामीसँग यसरी। अब यसलाई यसरी राखेपछि यो अब यसलाई अब म यहाँ यसमा राख्छु साथीहरू होइन, यसरी राखिन्छ यसलाई। ल हेर्नुहोस्, यो यहाँ राखिन्छ अहिले। अब यसलाई म यसरी मिलाउँदै मिलाउँदै अब म यो मैला यहाँ हाल्छु। यहाँ राख्यो भनेदेखि यहाँको नौनी तलको माथि आउँछ, अनि त्यसलाई झिकेर यहाँ राखिन्छ। यसको पनि यहाँ पनि छ अलिकति नौनी अघि झरेको, त्यो भरि नै छ होइन, ठिकै भरि गयो भने बिस्तारै हाल्नुपर्छ। अब यसरी बिस्तारै बिस्तारै गर्दै अब यो यहाँ छ नि अलिकति यता ल्याएर नजिकै ल्याएर यसलाई यसरी गर्नुपर्ने हुन्छ साथीहरू, यसरी झिक्नुपर्ने हुन्छ ठेकीबाट। नौनी चाहिँ यसरी झिकिन्छ। यो भाँडामा राख्ने कराईमा, यो कराईलाई सिधै चुलोमा लगाएर पकाउने। ल हेर्नुहोस् साथीहरू, यस्तो मिठो बास्ना आइराखेको छ यो नौनी। यो
बहिनी लिएर जानुहुन्छ? अर्पणले खै कहाँबाट लिएर आयो, कहाँबाट? मम्मी बहिनीले नानी पनि लिएर जानुहुन्छ? ए, अनि पढाउँदाखेरि डिस्टर्ब गर्दैन नानीले?
अझै यहाँ मही राख्नुपर्ने भयो, तल छ अझै। यसले गर्दाखेरि यताबाट यसरी यसरी राख्यो भने यहाँबाट तल बसेको छ, तल गएर बसेको छ होइन। यो मुख सानो भएर माथि आउन सकेको छैन।
अङ्कललाई भन्नु नि त, अङ्कललाई
यसरी राखिन्छ साथीहरू। यो बिस्तारै यहाँ मुनि नौनी छ, यो चाहिँ यहाँ यसको मुख यो घेरा चाहिँ सानो भएको हुनाले माथि आउन सकिरहेको छैन। मैले अब बिस्तारै खिच्नुपर्छ त्यसलाई।
नम्बर छैन, नम्बर छैन आन्टीको।
यस्तै हो है साथीहरू, गाह्रो चाहिँ गाह्रो हुन्छ है साथीहरू। अब नौनी बनाउनलाई, घिउ बनाउनलाई होइन, सजिलो त कहाँ छ र।
भन्छु भन्नु नि त अनि।
पुरै थाकिसकेको छु, 2-2.5-3 घन्टा हुन थाल्यो। ल बिस्तारै आउँदैछ, यसरी यसरी आइराखेको छ। यो हेर्नुहोस्,
फोन गर्ने आन्टीलाई। उयो अङ्कलको फोनबाट मेरो नम्बर छैन कि आन्टीको।
ल हेर्नुहोस्, यसरी आइराखेको छ। ल हेर्नुहोस्, यो यहाँ महीहरू चुहेको छ होइन, यो कुनै पनि फोहोर होइन। अहिले भर्खरै काम गर्दै गर्दाखेरि यहाँ चुहेको, काम गर्दाखेरि चुहिन्छ होइन, त्यसलाई सफा गरिन्छ। अघि मैले ठेकीहरू मजाले पानीले पखालेर होइन, त्यहाँ हाम्रो बाबियो भन्ने हुन्छ, त्यसले चाहिँ मजाले धस्काएर मस्काएर ल्याएको है। त्यस कारण एकदम फोहोर देखियो जस्तो नलागोस्, फोहोर होइन यो। अब सफा काम गर्दै जाँदा त पोखिन्छ होइन, अब सफा गर्नुपर्ने हुन्छ। अब यो म यो नौनी निकालिसकेपछि अनि फेरि सफा गर्छु यसलाई मजाले। किन यो एकदम सफा छ होइन, हेर्दाखेरि अब कस्तो फोहोर जस्तो लाग्ला, तर काम गर्दै जाँदाखेरि त फोहोर त भइहाल्छ नि होइन। झाडु लगाउनु पर्ने हुन्छ काम गर्दै जाँदाखेरि, अनि सफा गर्नुपर्ने हुन्छ। अब यो म सकाएर सब यो पुछेर राख्छु।
बाजेले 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 भनेर ल।
अझै छ
राख्नुपर्ने छ।
यो, अझै यहाँ तल यहाँ त्यो यसरी मही हाल्दै माथि तान्दै खिच्दै छोक्दै माथि ल्याउनु पर्ने हुन्छ।
त्यो एउटा खाँदै गरेको बच्चा त्यति राख्नु खुवाउनु चाहिँ। आउनु त बाजेलाई भन्नु त, बाजेलाई।
ल हेर्नुहोस्, यसरी आउँछ होइन, यसरी चाहिँ निकालिन्छ। ल हेर्नुहोस्, यसरी बिस्तारै
अफिसमा काम गर्ने नि बेबी, अफिसमा काम गर्ने आन्टीले खाएन खानु।
अझै मही हाल्नुपर्ने भयो, अझै छ त्यहाँ नौनी। यसरी यसरी हाल्यो भनेदेखि बिस्तारै यसरी माथि निस्किन्छ। हेर्नुहोस् साथीहरू, यसरी निस्किन्छ हैन। यसरी निस्कियो भनेदेखि यसरी यसरी तानिन्छ साथीहरू। यो हो एकदम परम्परागत अर्ग्यानिक हाम्रो गाउँठाउँमा चलिआएको तरिका। अहिले अब हैन, अब सहर बजारमा डेरीहरूमा त विस्क हुन्छ हैन, इलेक्ट्रोनिक विस्क एकैछिनमा गर्छ, तर त्यसमा जुन स्वाद र जुन अर्ग्यानिक तत्त्वहरू त्यो पाउन सकिँदैन हैन। सबै रबरको भाँडा हैन, स्टिलको भाँडामा गरिन्छ। अब यहाँ चाहिँ हाम्रो सब काठको ठेकी हो। यसलाई अझै छ यहाँ, अझै आउँदैछ।
आन्टीसँग बोल्नु रे लु, बाजेले फोन लगाइदिनु भयो, आन्टीसँग बोल्नु।
ल हेर्नुहोस्,
यो बिर्को लाउनु त पानी।
अझै मही हाल्नुपर्ने भयो, अझै छ तल नौनी। अब यसरी ठेकीबाट नौनी निकालिसकेर कराईमा राखिन्छ अनि त्यसलाई चाहिँ चुलोमा लगेर दाउरामा पकाइन्छ। पकाएर यसलाई यसरी राम्रोसँग पकाएर प्योर घिउ बनाइन्छ। यो चाहिँ दाउराको चुलोमा पकाइन्छ। यो सबै अर्ग्यानिक प्रक्रिया हो, परम्परागत रूपमा र अर्ग्यानिक तरिकाले यसलाई बनाइन्छ साथीहरू। यसरी प्योर अनि शुद्ध ताजा घिउ बनाइन्छ साथीहरू। ल हेर्नुहोस्, यसरी पाकिराखेको छ। यसलाई पूर्ण रूपमा पकाउनु पर्ने हुन्छ ताकि त्यो फिज पुरै सकिएको होस् पाकेर, अनि त्यसपछि मात्र प्योर घिउ तयार हुन्छ।